आजको वचन तपाईको लागि यो छ, उदाहरणीय ख्रिस्टियन जीवन कसरी जिउने। सुन्नुहोस् है त, एउटा उदाहरणीय भनेको चाहिँ के भन्दाखेरिमा उदाहरण दिन लायक, कसैले एक्जाम्पल दिन लायक ख्रिस्टियन जीवन कसरी जिउने। हामी हरेक व्यक्ति कतिचोटि के भन्छ अरे, सबै व्यक्ति हामी उदाहरणीय जीवन मन पराउँछौँ। हामी कसै न कसै व्यक्तिबाट हामी इन्फ्लुएन्स भएका हुन्छौँ, कसै न कसै व्यक्तिलाई हामीले आदर्श पात्र बनाएका हुन्छौँ। सानैदेखि बुढाहरू के भन्छ अरे, कोही मेसीको फ्यान भन्छ, कोही रोनाल्डोको फ्यान भन्छ, कोही नेमारको फ्यान भन्छ, अनि त्यसपछि फिल्म हेर्दै गर्दा कोही यो हिरोको फ्यान भन्छ। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, हरेक मानिस चाहिँ उदाहरणद्वारा उत्प्रेरित हुन्छ। उदाहरणलाई लिएर अझै के भन्छ अरे काम गर्ने जोस प्राप्त गरिराखेको हुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, हरेक मानिसलाई चाहिँ के मनपर्छ भन्दा उदाहरणीय मानिस मनपर्छ। हामी हरेकलाई के भन्छ अरे उदाहरणीय व्यक्ति हामीलाई बन्नु मनपर्छ। उदाहरणीय व्यक्ति, उदाहरण दिन लायकको व्यक्ति। सुन्नुहोस् है, मैले भने तपाईँले जानी नजानी कोही न कोही व्यक्तिलाई बाट तपाईँ अलिकति प्रभावित भइराख्नु भएको हुन्छ, असल काममा होस् अथवा नराम्रो काममा। सुन्नुहोस् है त। अनि असल काम गर्दै गर्दाखेरिमा हामी कुनै व्यवसाय गर्नेहरूले यस्तो खालको व्यवसाय, कुनै त्यो व्यवसायकै मानिसहरूबाट उत्प्रेरित भइराखेको हुन्छ। अब त्यो सिङ्गरहरू त्यस्तै प्रकारले यस्तो तरिकाले फुटबलरहरू एउटालाई आदर्श पात्र बनाएर अगाडि बढिराखेको हुन्छ। किन भन्दा त्यो आदर्श जसले मानिराखेको छ त्यो व्यक्तिहरूले चाहिँ त्यहाँनिर त्यो उदाहरणीय हुनको लागि विभिन्न प्रकारका कुराहरू गरेको हुन्छ। अनि त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, त्योभन्दा अझै डिफ्रेन्ट कुरा, अझै महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हरेक विश्वासी चाहिँ परमेश्वरले बोलाउनु भएको चाहिँ उदाहरणीय व्यक्ति हुनुको लागि हो। तपाईँ धनी हुनुहोस् अथवा गरिब हुनुहोस्, तपाईँ अग्लो हुनुहोस् अथवा होचो हुनुहोस्, तपाईँ गोरो हुनुहोस् अथवा कालो हुनुहोस्, तपाईँ जुनसुकै समुदायको हुनुहोस्, जुनसुकै वर्गको हुनुहोस्, जुनसुकै क्षेत्रको हुनुहोस्, जुनसुकै ठाउँको हुनुहोस्, तपाईँले प्रभुलाई चिनिसके पश्चात परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको, बोलाउनु भएको चाहिँ उदाहरणीय व्यक्ति बन्नको लागि हो। हामी प्रभुलाई विश्वास गर्ने मानिसहरूको हामीहरूको सबैभन्दा उत्तम उदाहरणीय व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। मेरो सबैभन्दा उदाहरण लिन योग्यको व्यक्ति, मलाई सबैभन्दा बढी इन्फ्लुएन्स गर्ने व्यक्ति चाहिँ प्रभु येशू हुनुहुन्छ। अनि तपाईँ र म प्रभु येशू ख्रीष्टकै इन्फ्लुएन्सहरू हौँ। प्रभु येशू ख्रीष्टकै हामी उदाहरण लिने व्यक्तिहरू हौँ। प्रभु येशू ख्रीष्टकै द्वारा हामी बाँचिएका व्यक्तिहरू हौँ। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु मेरो प्रिय मण्डली, हामी ख्रीष्टद्वारा बचाइएका व्यक्तिहरू र ख्रीष्टलाई हामीले आदर्श मानेर, ख्रीष्टलाई हामीले हाम्रो उदाहरणको व्यक्ति बनाएर हामी हिँड्ने व्यक्तिहरू हौँ। त्यसो भए हामी उहाँलाई उदाहरणीय व्यक्ति बनाएर हिँड्दै गर्दा, अब त्यो हामी उहाँलाई फलो गर्दै गर्दा, हामी उहाँलाई पछ्याइराख्दाखेरिमा हामी पनि उदाहरणीय व्यक्ति हुनु एकदमै महत्त्वपूर्ण हुन्छ। सुन्नुहोस् है त, जब रोनाल्डोलाई फलो गर्ने मान्छे त उसको स्किलहरू त्यस्तै हुँदै जान्छ, मेसीलाई फलो गर्ने मानिस त उसको स्किलहरू त्यस्तै हुँदै जान्छ, कुनै एउटा उत्तम गायकलाई फलो गर्ने मान्छे त उसको स्वरहरू बिस्तारै त्यस्तै हुँदै जान्छ, कसैलाई धेरै सुनिरहने व्यक्ति त के भन्छ बिस्तारै उसको बोली पनि त्यस्तै हुन जान्छ भने अब हामी ख्रिस्टलाई फलो गर्ने व्यक्ति हाम्रो व्यवहारहरू त्यस्तै हुँदै जानु पर्दैन त। यदि हामी उहाँलाई फलो गरिराखेका छैनौँ भने हाम्रो आचरण त्यस्तै नभइराखेको हुन्छ। सुन्नुहोस् है त, यदि हामी कुनै व्यक्तिलाई फलो गरिराखेका छौँ भने, ठिक तरिकाले पछ्याइराखेका छौँ भने कति हाम्रो आनी बानीहरू त्यस्तै हुँदै जान्छ। हो कि होइन भन्नुहोस् त? चोरको सङ्गत गऱ्यो भने बिस्तारै चोरकै उदाहरण हुँदै जान्छ, होइन? अब एउटा गायकको सङ्गत गऱ्यो भने गायककै उसको भित्रबाट त्यो कलाहरू निखारिँदै जान्छ। एउटा बिजनेसम्यानको, होइन, एउटा व्यवसाय गर्ने व्यक्तिको उसले देखासिकी गर्यो भने ऊ अर्को व्यवसाय गर्ने व्यक्ति पनि हुन्छ। किन भन्दा फलो कस्तोलाई गर्दैछ। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँले र मैले, तपाईँ र म जेसुकै क्षेत्रमा लागौँ, तपाईँले र मैले फलो गर्नुपर्ने, पछ्याउनु पर्ने व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, हामी यहाँ भएका सबैजना यहाँ आज चर्चमा आएका छौँ। किन भन्दा म येशूलाई पछ्याउँछु, म येशूको पाइलामा हिँडिराखेको छु भनेर नै हो। हामी हरेक मण्डलीमा आउनुको एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ म येशू ख्रीष्टलाई पछ्याउँछु, म येशू ख्रीष्टलाई प्रेम गर्छु, म येशू ख्रीष्टद्वारा बचाइएको छु भनेको कारणले गर्दा नै हो, होइन र? तपाईँ यहाँ झुक्किएर चर्चमा आउनु भएको छ र? छैन नि। विश्वास गरेको कारणले, येशूलाई पछ्याएको कारणले गर्दा नै तपाईँ र म यहाँ आएका छौँ। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, त्यसो भए परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको चाहिँ उदाहरणीय जीवन जिउनको लागि हो। हामी एउटा महत्त्वपूर्ण एकजना व्यक्तिलाई हामी हेर्नेछौँ, जो चाहिँ मैले भन्दै गर्दाखेरिमा तपाईँले यो कुरालाई यो व्यक्ति हो भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। म अलिकति त्यो व्यक्तिको बारेमा भन्छु। त्यो व्यक्तिले चाहिँ एउटा एकदमै प्रिय नोकर राखेको थियो, उसको घरमा काम गर्न राखेको थियो। अनि सुन्नुहोस्, त्यो व्यक्तिले चाहिँ त्यो मालिकको बहुमूल्य सामानहरू चोरेर टाप कसिदिन्छ। सुन्नुहोस् है, जब के भन्छ अरे नोकर राखिन्छ, कामदार राखिन्छ, त्यहाँनिर त कामदारलाई त सबै कुराको जिम्मा दिइन्छ नि, त्यहाँनिर सब कुराको जिम्मा दिएको हुन्छ। जसरी योसेफलाई सबै कुराको जिम्मा दिएको थियो पोथिफरले, श्रीमती बाहेक सबै कुराको जिम्मा दिएको थियो नि, होइन? सब कुराको जिम्मा दिएको थियो। त्यहाँ भएको असल कुरा उसले उपभोग गर्न पाउँथ्यो, असल कुरामा उसले प्रभुत्व जमाउन पाउँथ्यो, एउटालाई जा भने जान्थ्यो, अर्कोलाई आइज भने आउँथ्यो। सब प्रकारले उसले त्यहाँनिर सबै कुराको हेड भएर काम गरिराखेको थियो। सुन्नुहोस् है, त्यसै गरी त्यो समयमा पनि फिलेमोन सबैभन्दा छोटो अध्यायमध्ये एउटा बाइबलको, सुन्नुहोस् है, त्यो फिलेमोनको एकदमै प्रिय नोकर ओनेसिमस, उसले त्यहाँनिर पुरा कामको जिम्मा दिएको हुन्छ। अन्तिममा त्यो ओनेसिमसले चाहिँ आफ्नो मालिकको सब उत्तम कुराहरू चोरेर टाप कसिदिन्छ। सुन्नुहोस् है, टाप कसिसके पश्चात चाहिँ ऊ फेरि पावलसँग भेट हुन्छ, पावलको चरणमा ऊ हुर्किन्छ। अनि त्यस पश्चात चाहिँ ऊ प्रभुमा यति राम्रोसँग हुर्किन्छ, यति के भन्छ अरे लगनशीलका साथ हुर्किन्छ। उसले विगतका त्यो बानीहरू, विगतका उसले व्यवहारहरू ऊ त्यागेर प्रभुमा एकदमै समर्पित भएर जिउँछ। अनि फिलेमोनको पत्रमा चाहिँ पावलले फेरि त्यो फिलेमोनलाई चाहिँ के भन्छ भन्दा, त्यो ओनेसिमसलाई तिमीले स्वीकार गर है भनेर लेखिएको यो पत्र हो। सुन्नुहोस् है, ओनेसिमस अहिले एकदमै सुध्रिएको छ, एकदमै राम्रो भएको छ, एकदमै तिम्रो लागि र मेरो लागि, हाम्रो सेवाकाईको लागि एकदमै काम लाग्ने व्यक्ति भएको छ, त्यसलाई तिमीले एकदमै स्वीकार गर है। सुन्नुहोस् है, तपाईँ र मेरो केही अलिकति बिगार गर्ने मान्छेलाई त हामी कतिचोटि सहन सक्दैनौँ, सक्छौँ त? सक्दैनौँ। जब 2500 चोर्दा कतिचोटि हामीलाई रिस उठ्छ होइन? कतिचोटि जब त्यो के भन्छ अरे एक दुईवटा होइन, अब के भन्छ अरे केही चोरिदिँदाखेरिमा, केही हराइदिँदाखेरिमा, एकदम बिगार गर्दाखेरिमा रिस उठ्छ। सुन्नुहोस् है, अनि त्यो ओनेसिमस चाहिँ एकदमै सुध्रिएर के भन्छ अरे पावलसँग हुर्किँदै गर्दाखेरिमा पावलले फेरि निवेदन लेख्छ, मेरो प्रिय फिलेमोन, म तिम्रो सामु फेरि ओनेसिमसलाई पठाउँदैछु, उनी अहिले पहिलाको जस्तो छैन, एकदमै राम्रो भएको छ, सुध्रिएको छ भनेर फेरि उसलाई लिग भनेर पुरा पठाउँछ पत्र। अनि त्यो पत्र चाहिँ फिलेमोनको पत्र हो। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, सायद फिलेमोनले चाहिँ त्यो ओनेसिमसलाई चाहिँ त्यो के भन्छ अरे चोर नोकरलाई चाहिँ एकदमै उपद्र गर्ने नोकरलाई चाहिँ फेरि उसले स्वीकार गरेको छ। यतिसम्म भनेको छ बाइबलले, तिमीले अब उसलाई नोकर जसरी होइन, आफ्नो भाइ जसरी, सन्तान जसरी स्वीकार गर। पहिला दास थियो, अब तिमीले दास जसरी होइन, आफ्नो सन्तान जसरी, आफ्नो भाइ जसरी, आफ्नो परिवार जसरी स्वीकार गर। अनि म तपाईँलाई बताउन चाहन्छु, आज हामी यो वचनमा हामी के हेर्नेछौँ भने फिलेमोनले चाहिँ कस्तो असल क्रिस्चियन जीवन झल्काए त।
सुन्नुहोस् है, फिलेमोनको जीवन चाहिँ कस्तो थियो, किन हामी आज फिलेमोनलाई हामी उदाहरण लिन सक्छौँ? आज हामी फिलेमोनलाई हामी अलिकति निहाल्नेछौँ। आज हामी धेरै खण्डमा हामी जाने छैनौँ है। तपाईँले म सँगसँगै फिलेमोनको पत्र पल्टाउन सक्नुहुन्छ। हामी यहाँबाट हामी के हेर्नेछौँ भने कसरी उदाहरणीय क्रिस्चियन जीवन जिउने त, कसरी उदाहरणीय क्रिस्चियन जीवन हामी जिउन सक्छौँ। एउटा विश्वासी हरेकको लागि एउटा हाम्रो कतिचोटि आउँछ नि, कसरी चाहिँ म पनि उदाहरणीय व्यक्ति बन्ने होला, कसरी म पनि उदाहरणीय व्यक्ति बन्न सक्छु। कतिचोटि म के भन्छ नि चर्च गइराखेको हुन्छु, कतिचोटि म विभिन्न तरिकाले प्रार्थना गरिराखेको हुन्छु, वचन पढिराखेको हुन्छु, तर पनि म कतिचोटि उदाहरणीय जीवन जिउन नसकिराखेको जस्तो मैले महसुस गरिराखेको हुन्छु। हामीलाई कतिचोटि लागिराखेको हुन्छ। म तपाईँलाई बताउन चाहन्छु कसरी उदाहरणीय क्रिस्चियन जीवन जिउने त। हामी के भन्छ अरे फिलेमोनलाई हेर्नेछौँ। फिलेमोन कस्तो व्यक्ति थिए अनि फिलेमोनको स्वभाव कस्तो थियो त हामी हेर्नेछौँ। सुन्नुहोस् है त। अनि यो हामीले हेर्दै गर्दा हामीले एउटा कुरालाई हामीले निहालौँ, अब यो ममा कसरी लागू गर्न सक्छु, अब यो मेरो जीवनमा कसरी हुन्छ, हामी हेरौँ है त। फिलेमोनको स्वभाव कस्तो थियो त? फिलेमोनको स्वभाव चाहिँ एउटा मायालु मानिस थिए, दयालु मानिस थिए। सुन्नुहोस् है, म फिलेमोन 4:1 तल पढ्न चाहन्छु, 7सम्म म पढ्न चाहन्छु है त। मेरा प्रार्थनाहरूमा जब म तिमीलाई स्मरण गर्दछु तब म मेरा परमेश्वरलाई सधैँ धन्यवाद दिन्छु, किनकि प्रभु येशूमाथिको तिम्रो विश्वासको विषयमा र सन्तहरूप्रति तिम्रो प्रेमको विषयमा सुन्दछु। म प्रार्थना गर्दछु कि तिम्रो विश्वासको सहभागिताले ख्रीष्टमा भएका हाम्रा सबै असल कुराका ज्ञानको वृद्धि गर्न सकोस्। मेरा भाइ, तिम्रो प्रेमबाट मैले धेरै आनन्द र सान्त्वना पाएको छु, किनकि तिमीद्वारा सन्तहरूका हृदय फेरि ताजा भएका छन्। सुन्नुहोस् है, यहाँनिर चाहिँ यति पदबाट चाहिँ हामी फिलेमोन कस्तो व्यक्ति थिए, फिलेमोन कस्तो उदाहरणका व्यक्ति थिए हामी पाउन सक्छौँ। एक नम्बरमा चाहिँ फिलेमोन कस्तो व्यक्ति थिए भन्दा उनी चाहिँ मायालु व्यक्ति थिए भनेर 5ले भन्दछ। किनकि प्रभु येशू माथिको तिम्रो विश्वासको विषयमा र सन्तहरूप्रति तिम्रो प्रेमको विषयमा सुन्दछु। सुन्नुहोस् है, फिलेमोन चाहिँ कस्तो व्यक्ति थिए भन्दा चाहिँ फिलेमोन चाहिँ एक नम्बरमा परमेश्वरलाई औधी प्रेम गर्ने व्यक्ति थिए। अनि दुई नम्बरमा भनेको चाहिँ फिलेमोन चाहिँ आफ्नो सन्तहरूलाई, परमेश्वरको सन्तहरूलाई, त्यो भनेको चाहिँ परमेश्वरको मण्डलीलाई, मानिसहरूलाई औधी प्रेम गर्ने मानिस थिए। फेरि म तपाईँलाई बताउन चाहन्छु, फिलेमोन चाहिँ कस्तो व्यक्ति थिए भन्दा फिलेमोन चाहिँ एकदमै मायालु व्यक्ति, एकदमै दयालु व्यक्ति, एकदमै प्रेमले भरिएको व्यक्ति थिए। फिलेमोनले चाहिँ एक नम्बरमा चाहिँ परमेश्वरलाई औधी प्रेम गर्थे। त्यो भने चाहिँ परमेश्वरलाई प्रेम गर्थे भनेको चाहिँ परमेश्वरसँग सङ्गति गर्नको लागि, प्रार्थना गर्नको लागि, वचन अध्ययन गर्नको लागि, परमेश्वरसँग सङ्गति गर्नको लागि चाहिँ फिलेमोन एकदमै अग्रसर भएर अगाडि बढिरहन्थे। एकदमै प्रार्थनामा ऊ लागिरहन्थे र अनि त्यस पश्चात परमेश्वरलाई औधी प्रेम गर्थे। परमेश्वरलाई प्रेम गर्थे भनेको चाहिँ के भन्दा परमेश्वरको वचनलाई उसले मान्थे, परमेश्वरको वचनलाई उसले पालना गर्थे अनि परमेश्वरको भय र डरमा ऊ अगाडि बढ्थे अनि परमेश्वरलाई उसले औधी प्रेम गर्थे। अनि फिलेमोन अर्को भनेको चाहिँ कस्तो भन्दा फिलेमोन चाहिँ एकदमै उहाँका सन्तहरूलाई प्रेम गर्ने व्यक्ति थिए। फिलेमोनको हृदय चाहिँ एकदमै प्रेमले भरिएको, प्रेमले ओतप्रोत भएको, प्रेमले उसको हृदय चाहिँ एकदमै भरिएर पोखिने खालको थिए। जब उसले परमेश्वरको जनहरूलाई उसले त्यो प्रकारले माया गर्थे। त्यो मानिसहरूलाई उसले चाहिँ ख्रिस्ट झल्काउनको निम्ति, ख्रिस्ट देखाउनको निम्ति ऊ एकदमै अग्रसर भएर मानिसहरूलाई यति प्रेम गर्थे। जस्तो उसले परमेश्वरलाई प्रेम गर्थे, त्यही प्रेम चाहिँ मानिसहरूको बिचमा पनि उसले एकदमै देखाउँथे। सुन्नुहोस् है त। अनि त्यही प्रेमको कारणले गर्दा फिलेमोनले सायद ओनेसिमसलाई पनि आफ्नो मित्र बनाए, आफ्नो घरमा फेरि उसले स्वीकार गरे। आमेन, हालेलुया। अनि अर्को भनेको चाहिँ फिलेमोनको स्वभाव, फिलेमोनबाट हामीले अर्को कुरा चाहिँ कस्तो उदाहरण लिन सक्छौँ भने फिलेमोन चाहिँ विश्वासका मानिस थिए। आमेन। बाइबलले भन्दछ विश्वास बिना परमेश्वरलाई देख्नु असम्भव छ अनि विश्वास बिना परमेश्वरलाई रिझाउनु असम्भव छ। जबसम्म हामीमा विश्वास हुँदैन हामी परमेश्वरलाई रिझाउन सक्दैनौँ, परमेश्वरलाई हामी खुसी पार्न सक्दैनौँ, परमेश्वरलाई हामी सन्तुष्ट बनाउन सक्दैनौँ, परमेश्वरलाई हामी ठिक तरिकाले हामी उहाँमा हामी रमाउन सक्दैनौँ। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, फिलेमोन चाहिँ विश्वासको मानिस थिए, विश्वासको व्यक्ति थिए। सुन्नुहोस् है त, विश्वास शब्द जति सरल छ अनि विश्वास शब्द त्यति नै वास्तविक पनि छ। विश्वास बिना परमेश्वरलाई खुसी पार्नु असम्भव छ। यदि तपाईँ र ममा विश्वास छैन भने हामी परमेश्वरलाई खुसी पार्न सक्दैनौँ, परमेश्वरलाई हामी प्रसन्न पार्न सक्दैनौँ। त्यो विश्वास भनेको चाहिँ यदि तपाईँ र ममा परमेश्वरको वचनप्रतिको विश्वास छैन भने हामी उदाहरणीय व्यक्ति बन्न सक्दैनौँ। सुन्नुहोस् है त, तपाईँले भन्नुहोला म भयङ्कर उदाहरणीय व्यक्ति बन्छु, तर तपाईँले परमेश्वरको वचनमा, परमेश्वरमा तपाईँले विश्वास गर्न सक्नुहुन्न भने तपाईँ र म उदाहरणीय व्यक्ति हामी बन्नु सक्दैनौँ। यदि के भन्छ अरे उदाहरणीय व्यक्ति बन्नको लागि के भन्छ अरे, यदि रोग छ, रोगमा चङ्गाइको विश्वास गर्दै गर्दाखेरिमा त्यो चङ्गाइको वचनमा हामीले ठिक तरिकाले विश्वास गरेनौँ भने त कसरी उदाहरणीय व्यक्ति बन्न सक्यो त? सुन्नुहोस् है त, उदाहरणीय व्यक्ति अर्को चाहिँ हामी फिलेमोनलाई कसरी लिन सक्छौँ भने फिलेमोन चाहिँ विश्वासको व्यक्ति थिए। सुन्नुहोस् है, फिलेमोन विश्वासको व्यक्ति थिए। त्यसरी नै सुन्नुहोस् मेरो प्रियहरू, तपाईँ र म पनि जबसम्म हामी विश्वासमा हामी अगाडि बढ्न सक्दैनौँ, परमेश्वरको वचनप्रतिको विश्वासमा, परमेश्वरको वचनलाई विश्वास गर्ने कुरामा, परमेश्वरको अस्तित्वलाई विश्वास गर्ने कुरामा, परमेश्वरको कामलाई विश्वास गर्ने कुरामा, जब हामी त्यो विश्वासको कुरामा हामी अगाडि बढ्न सक्दैनौँ, हामी उदाहरणीय व्यक्ति हामी बन्नु पनि सक्दैनौँ मेरो प्रियहरू। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, फिलेमोन उदाहरणीय व्यक्ति चाहिँ कसरी गर्न सक्यो भन्दा त्यो चोरेर भागेको दासलाई, नोकरलाई पनि फेरि उसले विश्वासका साथ आफ्नो परिवारमा जोड्नको लागि ऊ अगाडि बढे। त्यो भनेको चाहिँ अब फेरि उसले कस्तो गर्छ थाहा छैन, तर उसले के विश्वास गरे भन्दा परमेश्वरको जनले भनेको, पावलले रिफर गरेको, पावलले फेरि उसलाई भनिदिएको, यो अब सुध्रिएको छ, यो असल भएको छ, यसले मेरो कैदमा यति धेरै सेवा गरेको छ, यसलाई म राख्न रुचाउँछु, राख्नु चाहन्छु, यसले मेरो फाइदा गरेको छ, तर पनि म यो तिमीबाटमा फिर्ता गर्न चाहन्छु, किन भन्दा ऊ चाहिँ तिम्रो हो। सुन्नुहोस् है त, म तपाईँलाई बताउन चाहन्छु यहाँनिर के देखाउँछ भन्दाखेरिमा चाहिँ के भन्छ अरे, फिलेमोनको चाहिँ विश्वासका मानिस थिए। ऊ चाहिँ विश्वासमा जिउँथे। उसले के भन्छ अरे, खराबीको उसले हिसाब राख्दैन थिए। अनि सुन्नुहोस् है त, अनि म तपाईँलाई बताउन चाहन्छु कि तपाईँले एकचोटि के भन्छ अरे तपाईँको शरीरमा त्यो वचनले काम नगर्दा तपाईँले अर्कोचोटि दोहोऱ्याएर त्यो वचनलाई फेरि परमेश्वरको वचनले काम गर्छ भन्ने कुरामा विश्वास गर्न सक्नु भएको छ। त्यसपछि हामी उदाहरणीय व्यक्ति बन्न सक्छौँ। कतिचोटि हामीले प्रार्थना गर्दै गर्दा, हामीले कुनै कुरामा विश्वास गर्दै गर्दा मैले थाहा गरेको छु, प्रभुले कुनै बेलामा हुन्छ भन्नुहुन्छ, कुनै बेला प्रभुले पर्ख भन्नुहुन्छ, कुनै बेलामा हुन्न भन्नुहुन्छ। सुन्नुहोस् है, हामीले प्रार्थना गर्दै गर्दा कुनै कुनै विषयमा प्रार्थना गर्दै गर्दा परमेश्वरले के भन्नुहुन्छ? कुनै कुरामा हुन्छ भन्नुहुन्छ, कुनै कुरामा हुन्न भन्नुहुन्छ, कुनै कुरामा चाहिँ पर्खी भन्नुहुन्छ। अनि कतिचोटि हामी पर्खिने कुराहरूमा चाहिँ हामी विश्वासै गुमाइदिन्छौँ, यो हुँदैन रहेछ, विश्वासै छैन रहेछ। अनि म तपाईँलाई बताउन चाहन्छु मेरो प्रियहरू, उदाहरणीय व्यक्ति, एउटा क्रिस्चियन उदाहरणीय व्यक्ति बन्नको लागि चाहिँ हामी प्रत्येकमा विश्वास हुनु एकदमै महत्त्वपूर्ण छ। अनि फेरि म तपाईँलाई बताउन चाहन्छु, विश्वास दुई प्रकारका हुन्छन्। सुन्नुहोस् है, एउटा साधारण विश्वास, एउटा चाहिँ असाधारण विश्वास। सुन्नुहोस् है, अनि त्यो असाधारण विश्वास चाहिँ अद्भुत प्रकारको विश्वास आउनको निम्ति चाहिँ तपाईँहरू मैले त्यो हरेक कुराको बिचमा पनि विश्वासमा अडिग भइराख्नु पर्ने हुन्छ, त्यसलाई चलाइराख्नु पर्ने हुन्छ। विश्वास गर्ने कुरामा रोग शरीरमा देखिराखेको छ तर पनि विश्वास चङ्गाइ भएको छु। आमेन। अभाव देखिराखेको छ तर पनि विश्वास प्रभु मसँग हुनुहुन्छ। आमेन। परिस्थितिहरू बिग्रिराखेको छ अझ पनि विश्वास प्रभुले गर्नुहुन्छ। हालेलुया। जिन्दगी भनेको बाटोमा गइराखेको छैन अझ पनि विश्वास प्रभुले गर्नुहुन्छ। प्रभु सक्नुहुन्छ, प्रभु सक्षम हुनुहुन्छ। आमेन, हालेलुया। फिलेमोनको नोकर चोरेर भागेको थियो, अझ पनि विश्वास यो असल भएर आएको छ। थाहा छैन कस्तो हुन्छ तर पनि असल भएर आएको छ भन्ने कुरा म विश्वास। आमेन, हालेलुया। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, विश्वास चाहिँ परमेश्वरको राज्यमा चाहिँ कुन्जी हो, पुन्जी हो। सुन्नुहोस् है, अब यहाँ बजारमा हामी जाँदाखेरिमा ढ्याक्क लाएर के भन्छ अरे, मैले त्यहाँ सामान किन्न गएँ भने मैले ढुङ्गा लगाएर अङ्कलले दिनुहुन्न, होइन? मैले रुखको के भन्छ अरे दामी दामी चिल्ला चिल्ला पात रहेछन् अङ्कल भनेर कपुरको पात लगाएर त तपाईँले मलाई कपडा दिनुहुन्न। पैसो चाहियो, तपाईँले भन्नुहुन्छ पैसो पैसो। सुन्नुहोस् है, अनि परमेश्वरको राज्यमा चाहिँ विश्वास चाहिन्छ, विश्वास चाहिन्छ। अनि त्यो विश्वासले चाहिँ हामी खरिद र बिक्री गर्न सक्छौँ। आमेन। हामी विनिमय गर्न सक्छौँ। पहिलाको जमानामा के भन्छ अरे, धान लगाएर मकै ल्याउने चलन थियो, होइन? त्यो विनिमय त्यसरी नै हुन्थ्यो। अनि अहिलेको जमानामा चाहिँ सरकारको गभर्नरले होइन ट्याक्क साइन गरेको नोट आउँछ झ्याप्प लाएर, होइन? अनि त्योबाट हामी विनिमय गर्छौँ, किनबेच गर्छौँ। त्यो चल्नको लागि चाहिँ हामीलाई के भन्छ पैसो चाहिन्छ। त्यसरी नै स्वर्गको राज्यमा चाहिँ विश्वास चाहिन्छ। अनि विश्वास बिना एउटा विश्वासी उदाहरणीय व्यक्ति बन्नु सक्दैन। तपाईँ आफ्नो व्यापारमा उदाहरणीय व्यक्ति बन्न सक्नुहुन्न। तपाईँ के भन्छ अरे तपाईँको काममा उदाहरणीय व्यक्ति बन्न सक्नुहुन्न। तपाईँको पढाइमा उदाहरणीय व्यक्ति बन्न सक्नुहुन्न। हामी कुनै पनि क्षेत्रमा हामी उदाहरणीय व्यक्ति बन्न सक्दैनौँ। त्यसको लागि चाहिँ हामीलाई परमेश्वरको विश्वासमा हामी वृद्धि हुनुपर्ने हुन्छ दिन प्रतिदिन। अनि फेरि सुन्नुहोस्, विश्वास एकै दिनमा आउँदैन। विश्वास चाहिँ सुनेर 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 मात्रै आउँछ। आमेन। हामी आज शनिबार सुन्ने, 7 दिनसम्म के भन्छ अरे झ्याम्म लाएर बाइबल कहाँ छ नि थाहा छैन, नोट कहाँ छ नि थाहा छैन, शनिबार के सुन्यो नि थाहा छैन। त्यसले कहाँ विश्वास आउँछ त? सुन्नुहोस् है त, जब हामी विश्वासमा बलियो हुन्छौँ, तपाईँलाई घृणा गर्ने मान्छेलाई पनि प्रेम आउँछ, धोका दिने मान्छेलाई पनि प्रेम आउँछ, अझै भलाइ गरिदिन्छु भन्ने आउँछ। आमेन। धोका दिने मान्छेलाई नि, तपाईँलाई नराम्रो भन्ने मान्छेलाई पनि प्रेम आउँछ जब हामी विश्वासमा अगाडि बढ्छौँ। जसरी फिलेमोनमा विश्वासमा बढ्दै गर्दा धोका दिने मान्छेप्रति पनि उसको प्रेम पलायो, प्रेम पलायो, प्रेम आयो। आमेन, हालेलुया। अनि अर्को म तपाईँलाई बताउन चाहन्छु, विश्वासले हामीलाई उदाहरणीय व्यक्ति बनाउँछ भन्ने कुरामा म एउटा दुईवटा उदाहरण भन्न चाहन्छु। दाउद, सुन्नुहोस्, विश्वासकै कारणले गर्दा दाउदले गोलियतलाई ढलाउन सके। सुन्नुहोस् है त, विश्वासको कारणले गर्दा सबै इजरायलीहरू लुकिराखेका थिए, सबै इजरायलीहरू थरथर कामेर डराइराखेका थिए। दाउदले विश्वासले भने, परमप्रभु मेरो साथमा हुनुहुन्छ, कसले मेरो जातिलाई लडाउन सक्छ? कसले परमेश्वरको जातिलाई लडाउन सक्छ? यसलाई मार्नेलाई राजाले के दिन्छ? विश्वास गरेर उसले गर्जिन थाले, विश्वासमा ऊ गर्जिन थाले, विश्वासमा ऊ बोल्न थाले। अन्तिममा त गोलियतलाई उसले एक निशानामा ढलाउन सके। आमेन।
विश्वासमा त्यो पावर छ। अनि अर्को भनेको नोआ हामी पाउन सक्छौँ बाइबलमा, एकदमै विश्वासको उदाहरण, एकदमै के भन्छ उदाहरणीय व्यक्ति नोआ। त्यति बेलासम्म त्यो ठाउँमा, त्यो मरुभूमिमा पानी परेकै थिएन, तर पनि नोआलाई परमेश्वरले भन्नुभयो, म यो पृथ्वीलाई म पानीद्वारा नष्ट पार्नेछु, जलद्वारा म नष्ट पार्नेछु, एउटा डुङ्गा बना, जहाज बना, डुङ्गा होइन जहाज बना, ताकि यो पृथ्वीमा भएका सबै मानिसहरू, पशु पक्षीहरू त्यो भित्र पस्न सकोस्। परमेश्वरले सबै कुराको स्पेसिफिक एक एक कुराको टक टक नाप दिनुभयो, साइज दिनुभयो, त्यही अनुसार नोआले जहाज बनाए। अनि यो एउटा के भन्छ अरे पागलपन्थी थिएन र? थियो नि त, पागलपन्थी थियो। ए के भन्छ अरे दुनियाँ वर्षदेखि यहाँ दुखिराखेको छ रोग होइन, के भन्छ डक्टरले अब निको हुँदैन भनेको छ, अब निको हुन्छ भन्नु पनि पागलपन्थी हो नि त। सुन्नुहोस् है, निको हुन्छ भन्नु पनि एक प्रकारले त पागल विश्वास हो नि त। अनि सुन्नुहोस् है, त्यही पागल विश्वासको कारणले गर्दा नोआलाई उदाहरणीय व्यक्ति बनायो क्या। त्यही कारणले गर्दा आज पनि हामी नोआको बारेमा पढ्छौँ, विश्वासिलो व्यक्ति। हेर्नुहोस् त, नम्र व्यक्ति, परमेश्वरले नम्र व्यक्ति भेट्नुभयो। यति कुरा परमेश्वरले भनेको कुरामा एकदमै विश्वास गर्ने, पानी नै नपर्ने ठाउँमा पानी पर्छ भनेर जहाज बनाउनु मूर्खता होइन त? हो नि। सबैले मर्छ भनेको बेला मर्दिनँ भनेर अगाडि बढ्नु त्यो पागलपन्थी होइन? हो नि, होइन? सबैले अब तेरो जिन्दगी सकियो भनेको बेला सकिएको छैन, अझै काम छ, होइन? हो कि होइन भन्नु त? हार्छ भनेको म्याचमा एक मिनट नि बाँकी नहुँदा गोल हुने जित्यो भन्नु त्यो पागलपन्थी होइन त? हो नि, हो नि। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु यहाँनिर के भयो भन्दाखेरिमा चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ सबैजनाले गर्दा हेत्तेरी नुवा के बौलाएको होला, के खर्च गर्यो होला, के आफ्नो यो उत्तम समय बेकामको काममा गरेर खर्चिराखेको होला, जानु नि, हेत्तेरी के गरिरह होला भनिराखेको बेलामा परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। जसले वचन दिनुभएको छ त्यो व्यक्ति विश्वासयोग्य हुनुहुन्छ, उहाँले पुरा पनि गर्नुहुन्छ भन्ने कुरामा नुहालाई पूर्ण विश्वास थियो। अन्तिममा नुहाको परिवार बाँच्यो, त्यो डुङ्गाभित्र छिर्ने बाँच्यो, अरू सबै नष्ट भयो नि त। अब सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँहरू म उदाहरणीय व्यक्ति बन्नुको लागि तपाईँलाई र मलाई, तपाईँ र मेरो जीवनमा कतिचोटि पागल विश्वास चाहिन्छ। सुन्नुहोस् है त, सबैले भन्ला आमै तपाईँको रोग त निको हुँदैन होला भन्छन् धेरैले है, धेरैले भन्छन् मेरो कपाल झर्ने बेलामा सबैले भन्थे आमै के भयो होला, कति ठुलो रोग ला होला, केही भएन मलाई, तिमीहरूको मनले भने रोग ला भनेर, डक्टरले भनिसक्यो रोग लागेन भनेर, अब म को हो र रोग ला भन्नलाई, हो कि भन्नुहोस् त? दुनियाँले भन्दाखेरि मलाई पनि लाग्यो है तेरी, मलाई त भयङ्करै रोग लाग्यो क्या हो यार, मेरो त भित्रको अङ्ग प्रत्यङ्ग त ड्यामेजै भयो क्या लाग्यो मलाई फेरि। अनि त्यसपछि फेरि जचाउनु गएँ, 3 ठाउँमा जचाएँ, केही छैन भने डक्टरले। अनि त्यस पश्चात मैले भने वचनले छैन भन्छ, डक्टरले छैन भन्छ, अब तेरो मन चाहिँ को हो तँलाई रोग लाग्यो होला भन्ने, अनि तेरो मानिसहरू चाहिँ को हो वरिपरिको तँलाई रोग लाग्यो भने लागेन यीशुको नाममा, तेरो मनको भ्रम हो। अहिले कतिचोटि एकचोटि मलाई एउटा उदाहरण दिन्छु ल। एकचोटि पिनास भयो, सुन्नुहोस् है, टाउको त भयङ्कर दुख्दो रहेछ होइन, यो एरिया त दुख्दो रहेछ, भुइँमा हेर्दा आँखा झर्ला जस्तो हुँदो रहेछ। अनि त्यस पश्चात त अनि त्यसपछि मैले सुनेको त्यो पिनास पर्दा चाहिँ भित्र सानो सानो किरा हुन्छ अरे, त्यसले उखान्छ अरे होइन। यसो छाम्छु है, निधार त पुरै खाल्टो छ। अनि चिन्ता लाग्यो, ला किरा पर्छ भन्थ्यो, भित्र भित्र खाएर मलाई त सक्दैछ यार भन्यो मैले त है, भित्र भित्र खान थालेछ, चिन्ता लाग्यो ला खाल्टो थियो कि त्यति बेला त, यहाँ यसरी छाम्यो खाल्टो, यसरी छाम्यो खाल्टो। अनि त्यसपछि पछि त त्यो पिनास पनि निको भयो। अनि पछि पनि अब त उ भएन, यसो छाम्यो त अहिले नै खाल्टै छ त। वास्तवमा त मेरो मनले पो मलाई धोका दिइरहेको रहेछ त। सुन्नुहोस् है त, त्यसरी नै कतिचोटि हामीलाई मनको बाघले खाला नखाला, तर मनको बाघले खाइसक्यो। शरीरको रोगले तपाईँलाई मार्ला नमार्ला, पहिले तपाईँको मनले तपाईँलाई मारिसक्यो। त्यही कारणले विश्वासमा उठ्नुहोस्, वचनमा विश्वास गर्नुहोस्। वचनले भन्छ मर्ने छैनस् तर जिउनेछस्। आमेन, हालेलुया। त्यही कारणले मेरो प्रियहरू, विश्वास बिना एउटा विश्वासी उदाहरणीय व्यक्ति बन्न सक्दैन। सुन्नुहोस् है, एउटा भनेको थियो नि, हामीले कतिचोटि धेरै विश्वासको विषयमा सुन्यौँ नि, विश्वास बिना विश्वासी चाहिँ विश्वास भएन भने यी मात्र बाँकी रहन्छ अरे। सुन्नुहोस् है त, विश्वास भएन भने एउटा विश्वासी चाहिँ के हुन्छ त, यी मात्र रहन्छ अरे। मैले तपाईँलाई गरेँ होइन है, अब यसरी गर्नु पनि यसरी भएछ। सुन्नुहोस् है त, मैले भन्नु खोजेको चाहिँ मेरो प्रियहरू, एउटा विश्वासी चाहिँ उदाहरणीय व्यक्ति बन्नको लागि चाहिँ विश्वासमा, आमेन, हर दिन विश्वासमा, आमेन, विश्वासमा, विश्वासमा, हालेलुया। अनि अर्को कुरा उदाहरण हेरौँ यही विश्वासको विषयमा, सद्रक, मेशक र अबेदनगो, जसले राजाको हुकुम बमोजिम राजाले बनाएको यो मूर्तिमा दण्डवत गर्दैन, त्यो चाहिँ आगोको भट्टीमा फालिनेछ। ठ्याक्क लाएर सबै दण्डवत गरे, सद्रक, मेशक र अबेदनगो चाहिँ ट्वाक्क अडिरहे। ओइ दण्डवत गर्दैनस्? गर्दैन, होइन? अनि भन्यो राजाले, पहिलाको भन्दा अझै दोब्बर आगोको राफ रन्काइदेऊ, अझै त्यो भुङ्ग्रो अझै तताइदेऊ, अझै त्यहाँनिर के भन्छ अरे कोइलाहरू थप, दाउराहरू थप, अहिलेको भाषामा होइन, पुरा पेट्रोल थप, अझै रन्काइदेऊ। रन्कायो है, रन्कायो, पुरै रन्कायो। सुन्नुहोस् है त, अनि आगोको भट्टीमा हालिदियो। त्यसपछि आगोको भट्टीमा त डढ्नु पऱ्यो नि त। त्यहाँ बाइबलले भन्छ उनीहरूको रौँ पनि डढेन, कपडामा उनीहरूको आगोको गन्ध पनि आएन। आमेन। के कारणले? उनीहरूले गरेको विश्वासको कारणले। जसलाई हामी विश्वास गर्छौँ उहाँ चाहिँ सबैभन्दा महान हुनुहुन्छ। आमेन। कतिचोटि हामीलाई सानातिना कुराले हामीलाई विश्वासबाट वञ्चित बनाइराखेको हुन्छ, दिमागलाई गरेर ओछ्यानमा सुताइदिएको हुन्छ, कतिचोटि हामीलाई अनुहारलाई तलतिर झारिदिइराखेको हुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु मेरो प्रियहरू, उदाहरणीय व्यक्ति बन्नको लागि चाहिँ कतिचोटि पागल विश्वास क्या, म त कुनै बेला त पागल तरिकाले डाँडातिर गइदिने हो होइन। 3 दिनको सङ्गति नि सकियो, 3 दिन सङ्गति सकेपछि नि होला एक्लै चिल हुन भनेर गएको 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 गएको, भच्चेको सिरान डाँडाभन्दा माथि एउटा सल्लाहघारी रहेछ, त्यहाँ गएँ, त्यहाँ पुगेँ, एक्लै पुगेँ, एउटा चाउचाउ खाएँ, खाँदै मनमा कुरा खेलाउँदै वचन सोच्दै है, अनि उदाहरणको यसो सम्झनाको लागि एउटा सेल्फी खिचेर 1-1.5 घन्टा बसेर फर्किएँ। सुन्नुहोस् है त, त्यहाँनिर चाहिँ के भन्छ, विश्वास गेन गर्न गएको क्या एक्लै डाँडामा। सुन्नुहोस् है त, म तपाईँलाई बताउन चाहन्छु, हामीलाई हरेक दिन ताजावान बनाउने, ऊर्जावान बनाउने, उदाहरणीय व्यक्ति बनाउने चाहिँ विश्वासले हो। आमेन। तपाईँ र ममा कतिको विश्वास छ त्यो एकदमै महत्त्वपूर्ण हो मेरो प्रियहरू। विश्वास बिना हामी उदाहरणीय व्यक्ति बन्न हामी सक्दैनौँ। हालेलुया। अनि अर्को भनेको चाहिँ फिलेमोन चाहिँ कस्तो व्यक्ति थियो भने निष्पक्ष व्यक्ति थिए। निष्पक्ष व्यक्ति के भन्छ 6 पदले भने, म प्रार्थना गर्दछु कि तिम्रो विश्वासको सहभागिताले ख्रीष्टमा भएका हाम्रा सबै असल कुराका ज्ञानको वृद्धि गर्न सकोस्। के भने चाहिँ फिलेमोन चाहिँ असल काम, त्यो भनेको चाहिँ एक अर्कालाई सन्तहरूसँग एक अर्कासँग व्यवहार गर्ने बेला चाहिँ ऊ निष्पक्ष, त्यो भनेको चाहिँ ऊ कसैको उसले के भन्छ अरे चाहिँ उसले चाहिँ कसैलाई काखा कसैलाई पाखा गर्दैन थिए, निष्पक्ष व्यवहार क्या है। त्यो भनेको चाहिँ बिना शर्तको सबै मानिसलाई फिलेमोनले माया गर्थे, निष्पक्ष अनि बिना शर्तको प्रेम गर्थे। सुन्नुहोस् है त, निष्पक्ष क्या, कसैलाई काखा कसैलाई पाखा होइन। अब यहाँ मण्डलीमा पनि अब मैले कसैलाई चाहिँ एकदमै माया गर्ने कसैलाई घृणा गर्ने भयो भने त त्यहाँनिर त अर्कै कुरा भयो नि त। अनि फिलेमोन एउटा विश्वासी चाहिँ कसरी उदाहरणीय व्यक्ति बन्न सक्छ भन्दा साँचोलाई साथ लेख्ने, निष्पक्ष व्यवहार गर्ने, गलतलाई गलत, सत्यलाई सत्य, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, गलत गरिस् गलत गरिस्, राम्रो गरिस् राम्रो गरिस्, त्यो क्या निष्पक्ष व्यक्ति थिएको त फिलेमोन। सुन्नुहोस् है त, अनि त्यही कारणले गर्दा मैले तपाईँलाई आज फिलेमोनको उदाहरण दिइराखेको। अनि एउटा विश्वासी पनि हामी पनि निष्पक्ष हुनुपर्छ, कसैको पनि पक्ष नलिग्ने, वचनको पक्ष लिग्ने, सत्यको पक्ष लिग्ने, अनि सबैसँग राम्रो असल व्यवहार गर्ने। आमेन। अनि फिलेमोन कस्तो थिए त? त्यस्तो व्यक्ति थिए। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो आदर्श पात्र प्रिय प्रभु येशू ख्रीष्ट पनि उहाँ निष्पक्ष हुनुहुन्थ्यो नि। सुन्नुहोस् है, कहिले पनि उहाँले पापसँग सम्झौता गर्नु भएन तपाईँ र मलाई बचाउनको निम्ति। उहाँले बिना शर्त उहाँले ड्याङ्ग कलवरीको क्रुसमा आफ्नो प्राण दिनुभयो अनि तपाईँ र मलाई बचाउनु भयो, निष्पक्ष प्रेम गर्नुभयो। आमेन। अनि एउटा विश्वासी चाहिँ उदाहरणीय व्यक्ति हुनको लागि चाहिँ निष्पक्ष हुनुपर्छ। आमेन। अनि त्यसमा फिलेमोनमा पनि त्यो गुण थियो। अनि अर्को भनेको चाहिँ फिलेमोन चाहिँ एक सुसमाचारीय मानिस थिए। यहाँ के भन्छ बाइबलले भन्दा चाहिँ तिम्रो विश्वासको सहभागिताले, त्यो भनेको चाहिँ त्यो के हो सहभागिता भनेको चाहिँ त्यो फिलेमोन चाहिँ पावलसँग सुसमाचारीय कामहरूमा पनि एकदमै सहभागी थिए। प्रभुको सुसमाचार सुनाउनको निम्ति चाहिँ फिलेमोन पनि एकदमै अग्रसर व्यक्ति थिए। उसले चाहिँ कसरी हुन्छ आफ्नो जीवनबाट येशू प्रचार गर्ने काममा ऊ लागिरहन्थे। सुन्नुहोस् है, अनि मैले भन्न खोजेको चाहिँ सुसमाचारीय व्यक्ति जसरी फिलेमोन भए, यहाँ भने चाहिँ पावलले चाहिँ सुन्नुहोस् है, फेरि यहाँ एउटा भन्नु होला पावलले प्रार्थना गरिदिएको जस्तो देखिन्छ। सुन्नुहोस् है, म प्रार्थना गर्दछु कि तिम्रो विश्वासको सहभागिताले। सुन्नुहोस् है, यहाँ चाहिँ के भन्छ पावलले, म प्रार्थना गर्छु कि भनेको है। अब सुन्नुहोस् है, यो चाहिँ कस्तो हो भने अब मलाई बाबाले भन्नुहुन्छ नि, ल बिहान उहाँले भन्नुभयो ल त्यो आजको सेवकाई तिम्रो सबै असल होस् भनेर उहाँले प्रार्थना गरिदिनु भयो नि। त्यो भनेको चाहिँ के भन्दा म अलरेडी त्यो सेवकाईमा छु भनेको क्या, सेवकाईमा छु, उहाँले चाहिँ आशिष बोलिदिनु भएको। सुन्नुहोस् है, फिलेमोन चाहिँ पहिल्यैदेखि परमेश्वरको सुसमाचारीय काममा अग्रसर थिए। अनि पावलले चाहिँ भनेको छ म आशिष बोल्छु, प्रार्थना गर्छु। आमेन। अनि सुन्नुहोस्, फिलेमोन चाहिँ सुसमाचारमा परमेश्वरको सुसमाचार सुनाउनमा आफ्नो जीवनबाट यीशुलाई देखाउनको लागि, आफ्नो कामबाट यीशुलाई देखाउनको निम्ति हरेक समय ऊ चाहिँ अगाडि तत्पर, अग्रसर, अग्रगामी भएर अगाडि बढिरहन्थे। आमेन। अनि एउटा विश्वासी पनि हामी उदाहरणीय व्यक्ति चाहिँ कसरी बन्न सक्छौँ भन्दा सुसमाचारीय जीवन कसरी हुन्छ? एनी how सुसमाचार सुनाऊ। सुन्नुहोस् है त, कसरी हुन्छ? बाइबलले भन्छ अझ वास्तविकतामा होस् कि ठट्टामा होस् येशूको प्रचार हुनु पर्यो। बेला बेलामा अङ्कलले भन्नुहुन्छ नि, ठट्टा गरे जसरी त्यो नि सुसमाचार सुना त हो त, येशूमा मुक्ति छ है, सुसमाचार सुना हो त त्यो पनि होइन। विश्वास गर नगर, ठट्टा होला देखेला, तर वास्तविक हो त्यो, सत्य कुरो बोले हो होइन। त्यही कारणले गर्दाखेरिमा चाहिँ अनि एउटा विश्वासी चाहिँ उदाहरणीय व्यक्ति हुनको लागि चाहिँ सुसमाचारीय जीवन हुनुपर्छ। सुसमाचारको लागि उसको सहभागिता हुनुपर्छ, शरीरमा होस् अथवा मुठीमा होइन, समयमा होस् अथवा बेसमयमा। सुन्नुहोस् है त, कसरी हुन्छ एउटा विश्वासी चाहिँ उदाहरणीय व्यक्ति चाहिँ बन्ने चाहिँ कसरी भन्दाखेरिमा चाहिँ सुसमाचारीय व्यक्ति भएर। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँले मरेर जाने बेलामा सबैभन्दा छोड्न सक्ने उत्तम कुरा चाहिँ तपाईँ र मेरो उदाहरण हो, होइन? हो नि, मेरो उदाहरण हो। मैले छोड्ने छैन, म मरेर जान्छु एक दिन, हामी सबै मरेर जान्छौँ एक दिन। मैले छोड्ने भनेको याकुब यस्तो थियो है भन्ने मात्रै हो, अरू केही छोड्छु मैले? छोड्दिनँ। अनि मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरिमा चाहिँ सुसमाचारीय मानिस, सुन्नुहोस्, हामीले जीवनमा छोडेर जाने भनेको एउटै कुरा हो, त्यो चाहिँ उदाहरण हो, उदाहरणीय हो। सुन्नुहोस् है, अब हामी बिली ग्रामले कति पैसा छोडेर गयो हामी थाहा पाउँदैनौँ, तर बिली ग्रामले एकचोटि प्रचार गर्दाखेरिमा लाखौँ मानिसहरूले प्रभुमा विश्वास गर्थे, त्यो सत्य कुरा हो। अनि बिली ग्राम के भन्छ अरे प्रार्थना गर्न बस्दा ऊ प्रार्थना गर्न बसेको के भन्छ अरे कार्पेट नै के भन्छ अरे खाल्डो पर्थ्यो भनेको त्यो सत्य कुरा हो। सुन्नुहोस् है, ऊ प्रभुसँग समय बिताउन मरिमेर्थे, त्यो सत्य कुरा हो। सुन्नुहोस् है त, अब के भन्छ अरे धन सम्पत्तिको कुरा गर्ने भने त इलोन मस्क नि मरेपछि टन्नै छोडेर जान्छ, अम्बानीले नि टन्नै छोडेर जान्छ होइन, विनोद चौधरीले नि धेरै छोडेर जान्छ।
होइन? जान्छ नि त। तर महत्त्वपूर्ण कुरा चाहिँ उसले जीवनमा के गर्यो भन्ने कुरा महत्त्वपूर्ण हो। अनि तपाईँ एउटा विश्वासीले चाहिँ प्रभुको लागि के गर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। आमेन। अनि हामी के हुनुपर्छ त? ख्रिस्टको साक्षी हुनुपर्छ। सुन्नुहोस् है, ख्रिस्टको साक्षी। जसरी प्रेरितहरू ख्रिस्टको साक्षी बने, अहिले हामी पनि परमेश्वरको वचनको साक्षी हुनुपर्छ। कसको बिचमा चाहिँ? मानिसको बिचमा। जब हामी ख्रिस्टको साक्षी दिन सक्छौँ, त्यो चाहिँ के हो भन्दा सुसमाचारीय जीवन हो। चेलाहरूले ख्रिस्टको साक्षी दिएको कारणले गर्दा उनीहरूद्वारा सुसमाचार बग्यो। अनि तपाईँहरू मेरो जीवनबाट मानिसहरूले सुसमाचार पाउन सक्छौँ। तपाईँहरू मेरो ख्रिस्टको असल साक्षी, असल गवाही दिँदै हामी अगाडि बढ्नु पर्दछ। आमेन। अनि अर्को भनेको चाहिँ फिलेमोन चाहिँ कस्तो व्यक्ति थियो भने सेवकाईका व्यक्ति थिए। पावलले यसरी भन्छ, मेरा भाइ तिम्रो प्रेमबाट मैले धेरै आनन्द र सान्त्वना पाएको छु। वाह, आमेन। यो फिलेमोन चाहिँ सेवकाईको व्यक्ति थिए। यहाँ के भन्छ पावलले भन्दा, मेरो भाइ, सुन्नुहोस् है, मेरो भाइ तिम्रो प्रेमबाट मैले धेरै आनन्द र सान्त्वना पाएको छु कि तिमीद्वारा सन्तहरूका हृदय फेरि ताजा भएका छन्। वाउ, आमेन। यहाँ के भन्छ भन्दा तिम्रो, फेरि म अलिकति यसलाई म एकदमै मन पर्यो, प्रेमबाट मैले धेरै आनन्द र सान्त्वना पाएको छु किनकि तिमीद्वारा सन्तहरू फेरि ताजा भएका छन्। आमेन। तिम्रो प्रेमबाट मैले सान्त्वना र आनन्द पाएको छु रे। कस्तो खालको प्रेम थियो होला फिलेमोनको पावलप्रति। तिम्रो प्रेमबाट मैले सान्त्वना र आनन्द पाएको छु। एउटा विश्वासी, तपाईँ र मेरो प्रेमबाट कस्तो खालको आनन्द तपाईँ र मेरो मण्डलीको पास्टरले पाउँदैछ, कस्तो प्रकारको आनन्द पाउँदैछ। त्यो भनेको चाहिँ फिलेमोनले के हेरिदिँदै थिए त? सेवकाईहरू पनि हेरिदिँदै थिए। त्यो कारणले गर्दा पावलले स्थापना गरिराखेको मण्डलीमा उसले सेवा पुर्याइराखेका थिए। त्यसले गर्दा पावल आनन्द थिए, शान्त थिए, मग्न थिए, खुसी थिए। आमेन। अनि त्यति मात्र होइन, अझ यहाँ महत्त्वपूर्ण के भन्छ भन्दा तिम्रो प्रेमको कारणले गर्दा, तिम्रो उत्साहको कारणले गर्दा सन्तहरू धेरै उत्साहित छन् रे। वाह, आमेन। त्यहाँनिर के छ भन्दा फिलेमोनको प्रेमको कारणले गर्दा सन्तहरू पनि उत्साहित छ। अनि विश्वासी यस्तो हुनुपर्छ। उदाहरणीयमा के भन्दा सेवाको हृदय भएको व्यक्ति। आमेन। त्यो भनेको चाहिँ त्यो सेवाको हृदय भनेको चाहिँ पास्टर, अगुवा, डिकन, एल्डरमा मात्र होइन। सुन्नुहोस् है, हरेक विश्वासीमा सेवाको के भन्छ त्यो हृदय हुनुपर्छ। उदाहरणीय व्यक्ति हुनुको लागि तपाईँको कारणले गर्दा अर्को विश्वासी उत्साहित हुनुपर्छ। आमेन। तपाईँलाई देखिसके पश्चात अर्को विश्वासीलाई पनि चर्च जाउँ जाउँ हुनुपर्छ। ए प्रभुमा लाई के भन्छ अरे अगाडि बढौँ बढौँ लाग्नुपर्छ। ए चर्चै जानु त्यो होइन। आमेन। रामविलास अङ्कललाई देखिसके पश्चात तपाईँलाई भेट्ने मानिसहरू अब है त्यो मण्डली जान उत्साहित हुनु पर्यो। त्यो भनेको सेवाको हृदय भनेको चाहिँ कसरी हुन्छ? मण्डलीप्रति मानिसहरूलाई उत्साहित गराउनु पर्यो, आफ्नो भित्रको लागि, बाहिरको लागि, सबको लागि। आमेन। त्यो विषय के भन्दा चाहिँ सेवाको हृदय। त्यो भनेको चाहिँ सेवाको हृदय गर्न भनेको चाहिँ यो पुलपिटै चाहिन्छ भन्ने होइन। यहाँ के भन्छ, सेवा गर्न तपाईँले चाहनुभयो भने यहाँ टन्नै छ। यी सङ्गतिपछि चिया खाएर जान्छन्, भाँडा माझेर जानुहोस्, त्यो पनि सेवा हो, सेवाको हृदय हो, होइन? ल सङ्गति सकेपछि के भन्छ अरे बढालेर जानुहोस्, युथ भाइ बहिनीहरू बढालेर गइदिनुहोस् आज, होइन? यहाँ आमा सङ्गति हुन्छ, आमाहरू आएर बढाल्नु नपरोस्, होइन? त्यो पनि सेवाको हृदय हो। कोही बेलामा चप्पल हुँदैन यसो गरिदिनुहोस्, सेवाको हृदय। ग्राउन्डमा भएको फोहोरहरू टिपिदिनुहोस्, होइन? सधैँ हामी पाहुना हुँदै होइनौँ, होइन? हो कि नि? एउटा घरमा एउटा मात्र अब हामी त कहाँ पाहुना हो त नि यहाँ, होइन र? पाहुना होइन नि त। त्यो सेवाको हृदय। एउटा विश्वासी चाहिँ फिलेमोनमा एउटा असल गुण चाहिँ के थियो भने सेवाको हृदय थियो। आमेन। सेवाकाईका व्यक्ति थिए। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ यहाँ जति पनि हुनुहुन्छ तपाईँ सबै सेवक हो। आमेन। होला भलै तपाईँले पुलपिटमा बोल्न नसक्नु होला, म तपाईँलाई भन्छु तपाईँमा सेवाको हृदय छ, त्यसले तपाईँलाई मलाई उदाहरणीय व्यक्ति बनाउँछ। आमेन। मलाई याद छ, म यहाँसम्म आउँदाखेरिमा सबै मैले त्यो सेवाकै हृदयबाट आएको। म सानो समयदेखि नै म प्रभुको काममा बढ्दै गर्दा म सानोदेखि नै म के भन्छ अरे सेवाको हृदय प्रकट गर्दै आएको।
बढाल्दै, टोयलेट सफा गर्दै, कुर्दै, अगाडि बढ्दै। आमेन। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, हामी यहाँ सबजनामा जब सेवाको हृदय देखिन थाल्छ, त्यस पश्चात बल्ल उसलाई प्रभुले अचम्म तरिकाले चलाउन थाल्छ। सेवाको हृदय चाहिँ देखिनु पर्यो। आमेन, हालेलुया। अनि यी पाँच कुराले हामीलाई उदाहरणीय व्यक्ति बनाउँछ एउटा विश्वासीलाई। के त? एक नम्बरमा मायालु हृदय। आमेन। एक नम्बरमा मायालु हृदय। दुई नम्बरमा विश्वासको मानिस हुनु खाँचो छ। हामी हरेक विश्वासी एक नम्बरमा मायालु हृदय भएको, प्रेमिलो हृदय भएको, दुई नम्बरमा विश्वासको मानिस भएको हुनु आवश्यकता छ। अनि तिन नम्बरमा चाहिँ निष्पक्ष, कसैलाई पनि के भन्छ अरे काखा, कसैलाई नि पाखा नगर्ने, निष्पक्ष, हरेक व्यक्तिलाई निष्पक्ष भनेको चाहिँ वचनबाट लिएर हेर्ने, वचनलाई केन्द्रबिन्दु बनाएर, यीशुलाई केन्द्रबिन्दु बनाएर निष्पक्ष व्यवहार गर्ने, हैन? त्योले हामीलाई उदाहरणीय व्यक्ति बनाउँछ। चार नम्बरमा चाहिँ सुसमाचारीय मानिस, सुसमाचारको साक्षी दिने, ख्रिस्टको साक्षी दिने, आफ्नो जीवनबाट ख्रिस्ट प्रचार गर्नको लागि, ख्रिस्ट देखिनको लागि हर समय उहाँमा हामी अगाडि बढ्ने। अनि त्यस पश्चात गएर 5 नम्बरमा चाहिँ सेवकाईको व्यक्ति। यी पाँचवटा कुराले एउटा विश्वासीलाई चाहिँ उदाहरणीय व्यक्ति बनाउँदै अगाडि बढाउँछ। आमेन। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, यो सेवकाईकै व्यक्तिको कुरामा मैले जोड्नु चाहेँ। मेरो प्रियहरू, हामी प्रत्येक व्यक्तिको कारणले गर्दाखेरिमा तपाईँहरू मेरो मण्डलीको पास्टरलाई चाहिँ तपाईँले र मैले सेवकाईमा देखाएको प्रेमको कारणले गर्दा आनन्द र सान्त्वना मिल्नुपर्छ। तपाईँको मण्डलीको पास्टरलाई, एल्डरलाई मण्डलीको सहभागिताको कारणले गर्दाखेरिमा आनन्द र सान्त्वना लाग्नुपर्छ। भारी होइन, हो नि, भारी होइन। कतिचोटि विभिन्न कुराले भारी हृदय हुन्छ, भारी के भन्छ अरे मन हुन्छ, भारी हुन्छ, विभिन्न प्रकारको कुराहरू हुन्छन् नि त, होइन? तपाईँको पास्टर पनि अगुवा पनि मान्छे हो, काट्दा रगत आउँछ, होइन? म कसैले भन्दा हृदय दुख्छ। सुन्नुहोस् है त, तपाईँ र मेरो प्रेमको कारणले गर्दा आनन्द र सान्त्वना हुनुपर्छ। आमेन, हालेलुया, आमेन। अनि अर्को भनेको चाहिँ तपाईँ र मेरो व्यवहारले गर्दा, तपाईँ र मेरो उत्साहले गर्दा मण्डलीका मानिसहरू पनि उनीहरू उत्साहित हुन्छन्, ह्याप्पी हुन्छन्, रमाउँछन्, अझै प्रभुमा आउन नजिक हुन्छन्। आमेन, हालेलुया, हालेलुया। हामी त्यो व्यक्ति बनाऊ। आमेन, आमेन। उदाहरणीय व्यक्ति। हामी के भन्छ अरे सेवकाईमा म यो चाहन्छु। यहाँ आउँदै गर्दाखेरिमा सेवकाईको हृदय भएको चाहिँ मान्छे कस्तो हुन्छ भने, यहाँनिर केही मिस्टेक देखिहाल्यो भने अझै अरूलाई पनि गर्न अग्रसर गराएर गरिदिने, त्यो सेवाको हृदय हो। आमेन। त्यो हृदय हामीमा कतिचोटि हामीमा कस्तो हुन्छ, सेवा लिने हृदय मात्र हुन्छ क्या, लिने दिने हुनु पर्यो। आमेन। त्यसले चाहिँ हामीलाई उदाहरणीय व्यक्ति बनाउँछ। आमेन, हालेलुया। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद दिनेछौँ आजको वचनको लागि।